स्वागत छ यहाँहरूलाई यस स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु केही उत्कृष्ट डेभलपमेन्ट ब्याङ्कको अहिले भर्खरको क्वार्टर रिपोर्टको आधारमा चाहिँ उत्कृष्ट पाँचवटा ब्याङ्क ऱ्याङ्किङमा पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ ब्याङ्कहरूको चाहिँ स्टक एनालिसिस अर्थात् फन्डामेन्टल र टेक्निकल एनालिसिस सम्बन्धित भिडियो यहाँहरू समक्ष पस्किन गइरहेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन वा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसो नोटिफिकेसनमा गएर साथै अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि च्यानललाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। सबैभन्दा पहिलो म आज यहाँहरू सामु यो पहिलो स्टक लिएको छु, यो कामना विकास ब्याङ्क। यो यसको अहिलेको भर्खरैको अवस्था हेर्छौँ भने कामना सेवा विकास ब्याङ्कको यसरी हेर्छौँ भने यसको मार्केट क्यापिटलाइजेसनमा 16 अर्ब 79 करोडको कुल कारोबार मार्केट क्यापिटलाइजेसन यसको रहेको छ भने चुक्ता पुँजीमा हेर्छौँ भने 3 अर्ब 86 करोडको छ। त्यसै गरी 52 हप्ताको हाई लो हेर्छौँ भने 386देखि लिएर 525सम्म 52 हप्ताको हाई रहेको छ र इपिएस 12 मन्थ ट्रेडिङ टाइम 17.04 रहेको छ भने इपिएस रिपोर्ट 20.46 रहेको छ 82-83को क्वार्टर फर्स्ट रिपोर्ट अनुसार। पी रेसियो ट्रेलिङ टाइम हेर्छौँ भने 25.53 रहेको छ भने पिबी रेसियो 2.86 रहेको छ र रिटर्न अन इक्विटी हेर्छौँ भने 11.56 प्रतिशतको रहेको छ भने बुक भेल्यु हेर्छौँ भने 152.31 रहेको हामीले देख्न सक्छौँ है। अहिलेको अवस्थामा चाहिँ समग्रमा यसरी हेर्ने हो भने भर्खरैको अवस्थामा राम्रै कन्डिसनमा छ। इपिएसको आधारमा चाहिँ यसरी हेर्छौँ भने इपिएस र पी रेसियोको आधारमा हेर्छौँ भने राम्रै छ, तर रिपोर्ट चाहिँ हामीले हेरेको छैनौँ। अहिले रिपोर्ट हेरेपछि बल्ल पत्ता लाग्छ कि के कस्तो रहेको छ, रिपोर्ट अहिलेको कस्तो ल्याएको छ। तर फन्डामेन्टल समग्रमा हेर्छौँ भने राम्रै अवस्था रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ भने ब्रोकर नम्बर 50ले 565 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 59ले 174 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 100ले चाहिँ 133 के होल्ड गरेको भर्खरैको अवस्थामा चाहिँ हामी देख्न सक्छौँ है। त्यसै गरी यसको यो डिभिडेन्ड हिस्ट्री पनि हेरौँ। यसले 81-82सम्मको डिभिडेन्ड दिएको रहेछ। 15.79 प्रतिशतको कुल लाभांश यसले वितरण गरेको थियो। यो 24 सेप्टेम्बर 2025मा बुक क्लोजर गरेको थियो। 10 प्रतिशतको बोनस र 5.79 प्रतिशतको चाहिँ क्यास गरी। त्यसै गरी यसको फाइनेन्सियल कन्डिसन हेरौँ। डिभिडेन्ड हिस्ट्री राम्रै रहेको छ, डिभिडेन्ड दिँदै आएको रहेछ यो कम्पनीले, कामना सेवा विकास ब्याङ्कले। तर अहिलेको भर्खरैको रिपोर्टको आधारमा चाहिँ हेर्ने हो भने अरू समग्रमा हेर्छौँ भने सम्पूर्ण रिपोर्टहरू यसरी हेर्दाखेरि हरियै देख्छौँ। रिटर्न अन अर्निङमा गिरावट देख्यौँ र लोन्स एन्ड एडभान्स टु बिएफआइएसमा चाहिँ गिरावट र इन्भेस्टमेन्ट सिक्युरिटिज र इन्ट्रेस्ट इन्कममा लगायतमा गिरावट देखेछौँ भने डिस्ट्रिब्युटेबल प्रफिटमा पनि गिरावटै देखेछौँ र कोस्ट अफ फन्ड्समा। तर अन्यहरूमा चाहिँ राम्रै देखेको छ भने अन्त्यमा चाहिँ हामी यसरी हेर्दाखेरि चाहिँ समग्रमा हेर्छौँ भने सबै कुरा राम्रै छ, इन्डिकेटरहरू सबैले राम्रै दिएका छन्। तर एउटा इन्डिकेटर देख्न सक्नुहुन्छ, यो एनपिएल अत्याधिक मात्रामा बढ्दै गरेको छ, 3.96%, 11.36 प्रतिशतको वृद्धि गरेको छ, 4.41 प्रतिशतमा आएको छ। यो चाहिँ राम्रो होइन। यसले चाहिँ के गर्नु पर्यो त, यो एनपिएललाई कन्ट्रोल गर्यो भने आगामी दिनहरूमा चाहिँ निश्चय पनि यसले चाहिँ एउटा राम्रो फेरि एउटा राम्रो फन्डामेन्टल कम्पनी भनेर फड्को मार्न सक्ने सम्भावना चाहिँ हामी देख्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै यसको टेक्निकल अवस्था के कस्तो छ भने चाहिँ अहिलेको अवस्थामा चाहिँ यसरी बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने देख्न सक्नुहुन्छ यस्तो स्क्विज हुँदै गएको छ। अब यो पनि देख्न सक्नुहुन्छ, यो एरियामा देख्न सक्नुहुन्छ यस्तो मजाले यत्रो दिनसम्म यहाँ स्क्विज भएको देखिन्छ। यो एरियामा हामीले देख्न सक्छौँ, यो एरियामा मजाले स्क्विज गरेको थियो यति एरियामा, तर यहाँ देख्न सक्नुहुन्छ यहाँबाट अचानक के गर्यो त मजाले एउटा बाउन्स ब्याक मजाको दियो होइन। त्यसै गरी यहाँ पनि देख्न सक्नुहुन्छ समग्रमा हेर्छौँ भने मस्त कन्सोलिडेसन स्क्विज भएर आउँदै गरेको अवस्था छ। अब कुन बेला यसले यहाँबाट बाउन्स ब्याक गर्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है यसमा, किनकि बाउन्स ब्याक गर्न पनि सक्छ यसले, अहिलेको अवस्थामा नगरे तापनि कुन दिन यसले बाउन्स ब्याक गर्छ भन्ने कुरामा त्यसमा चाहिँ हामी भर पर्नुपर्ने हुन्छ है। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने समग्र हेर्छौँ भने केएसबिएल बिबिएलको हेर्छौँ भने हायर हाई बनायो, हायर लो बनाएको छ देख्न सक्नुहुन्छ, फेरि हायर हाई बनाउन गएको छ, अप्पर ब्यान्ड सँगसँगै हिँड्न थालेको जस्तो देखिन्छ। यसले ट्रेन्ड अपसाइड गर्छ, तर यो अप्पर ब्यान्डलाई ब्रेकआउट गर्ने बित्तिकै यसको ट्रेन्ड चाहिँ अपवर्ड हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने अर्को कुरो यसलाई हामी पिभोटबाट पनि एनालाइसिस गरौँ अहिले भर्खरैको अवस्थामा चाहिँ यसरी, र सपोर्ट र रेजिस्टेन्टको पनि कुरा गरौँ। अहिलेको अवस्थामा चाहिँ सपोर्ट र रेजिस्टेन्टको कुरा गर्ने हो भने यो स्टकको यसरी हेर्छौँ भने हामी यो देख्न सक्नुहुन्छ, यो एरियालाई हामी एउटा सपोर्ट लिन सक्छौँ। अहिलेको अवस्थामा चाहिँ 413देखि लिएर 416सम्मलाई हामी एउटा स्ट्रङ सपोर्ट लिन सक्छौँ कामना सेवा विकास ब्याङ्कलाई। र त्यस्तै गरी यो रेसिस्टेन्टको लागि चाहिँ हामी यो स्टक यो देख्न सक्छौँ, यो एरियालाई लिन सक्छौँ है।
445देखि लिएर 451लाई। र अब यही एरियामा चाहिँ कन्सोलिडेसन फेस गर्दै गरेको अवस्था छ। बोलिङ्गर ब्यान्ड पनि हामीले देखिसक्यौँ, मस्त स्क्विज भएको अवस्था देखिन्छ। र यसरी हेर्छौँ भने यो सपोर्ट, यो सप्लाई जोन, यो डिमान्ड जोन, यही एरियामा हाई लो हाई लो बनाउँदै बसिरहेको अवस्था देखिन्छ। अब आगामी दिनमा चाहिँ यसले यो एरियालाई ब्रेकआउट गरेर भोलिका दिनमा यो आगामी भनौँ न आइतबार यसले यो एरियालाई ब्रेकआउट गरेर यहाँसम्म चाहिँ आएर ब्रेकआउट दियो भने चाहिँ यसले एउटा ट्रेन्ड कन्फर्म गर्छ र यसलाई ब्रेकआउट गर्ने बित्तिकै यो एरियालाई ब्रेकआउट गर्ने बित्तिकै ट्रेन्ड माथिको ट्रेन्ड कन्फर्म गर्छ र यसले हायर हाई डाउ थ्योरी अनुसार हायर हाई हायर लो बनाएर माथि जान्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है यो स्टकमा। तर अहिले भर्खरको अवस्थामा चाहिँ त्यस्तो देखेको अवस्था देख्दैनौँ। अहिलेको अवस्थामा चाहिँ के देख्छौँ भनेपछि बजारको माहौल सेन्टिमेन्ट त्यसरी बढ्न सकेको अवस्था देख्दैनौँ, साइडवेज देख्छौँ। त्यस कारणले गर्दाखेरि पनि यो पनि साइडवेज जाँदै गरेको अवस्था छ। अहिले भर्खरै हल्ला हु हल्ला भइरहेको अवस्था छ कि चुनाव हुन्छ भनेर, अब चुनाव हुने नै भयो भनेर देखेका छौँ हामीले। ती यावत कुराहरू राजनीतिक स्थिरता हुने अनुकूल कुराहरूले गर्दाखेरि पनि बजार यसरी माथि जान थालेको थियो, तर अहिले गइसकेको अवस्था देख्दैनौँ। त्यस कारणले गर्दाखेरि विगतका दिनमा चाहिँ अब राजनीतिक माहौल कस्तो हुँदै जान्छ होइन, सबल हुँदै गयो भने यसले पनि लगभग यिनीहरूले पनि लगभग स्टकहरू पनि लगभग आफ्नो तरिकाले हिँड्छन् जस्तो देखिन्छ है। अहिलेको अवस्थामा इन्डेक्स सँगसँगै हिँडेको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि पनि अहिले कन्सोलिडेसन फेसमा छ। यो बेलामा चाहिँ हामीले यहाँको स्ट्रङ स्टप लस राखेर लगानी गर्न सक्ने सम्भावना चाहिँ छ, तर लङ टर्मको लागि, सर्ट टर्मको लागि चाहिँ हामीले सक्दैनौँ। सर्ट र मिड टर्मको लागि अहिले नगर्ने, गर्ने हो भने अहिले लङ टर्मको लागि चाहिँ गर्न चाहिँ बेस्ट हुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहेँ भने अर्को कुरो यसमा हामी पिभोटबाट पनि हेरौँ, पिभोट स्ट्यान्डर्ड पोइन्टबाट, पिभोट पोइन्ट स्ट्यान्डर्डबाट यसरी पिभोट पोइन्टबाट हेर्छौँ भने भर्खरैको अवस्थामा चाहिँ यसलाई हामी कालो गरौँ, पिभोटको यो रेसिस्टेन्स लाइनलाई यसलाई हामीले ब्ल्याक गऱ्यो भने अलिकति चिन्न सजिलो हुन्छ। त्यस कारणले यसरी हेर्दाखेरि चाहिँ पिभोट पोइन्टदेखि भर्खरैको अवस्थामा चाहिँ बजार कहाँ छ भनेर हेर्छौँ भने अब देख्न सक्नुहुन्छ पिभोट पोइन्टदेखि ठ्याक्कै माथि नै रहेको छ, सस्टेन छ। अब यो पिभोट पोइन्टदेखि भर्खरै माथि भएको अवस्था देखिन्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने पिभोट पोइन्टबाट चाहिँ यसरी बुझ्ने हो भने चाहिँ लगभग बजारमा चाहिँ लगानी गर्न हामीले सक्ने वातावरण भएको जस्तो देखिन्छ। तर योभन्दा तल आउनु भएन, यो सपोर्टभन्दा माथि रहेको छ र पिभोट पोइन्टदेखि हल्का एउटा स्टिक माथि नै छ, रातो क्यान्डल बनाएको छ। त्यस कारणले शङ्का छ भोलिका दिनमा चाहिँ एउटा कन्फर्म गऱ्यो भने, ट्रेन्ड कन्फर्म गऱ्यो भने भोलिका दिनमा चाहिँ मजाले एउटा बुलिस क्यान्डलसहित बुलिस माराबाजु क्यान्डल बन्यो भने र यसलाई चाहिँ ब्रेकआउट गऱ्यो भने चाहिँ ढुक्क भएर एन्ट्री हुन सक्ने सम्भावना देखिन्छ। र भन्ने कुरा यहाँलाई यो पनि जानकारी गराउन चाह्यो भने अर्को यो ट्रेन्ड लाइनबाट पनि म तपाईँहरूलाई हेरिदिन चाहेँ। यसलाई ट्रेन्ड लाइन भन्दा पनि पुरै समग्र च्यानलबाट हेर्न चाहेँ। यसरी यो देख्न सक्नुहुन्छ प्यारल च्यानल। अहिले भर्खरैको अवस्थामा हेर्छौँ भने यो मजाले के गरेको छ त रेस्पेक्ट गरेको अवस्था देखिन्छ प्यारल च्यानललाई। तर प्यारल च्यानलको के गरेको अवस्था देखिन्छ भनेपछि डाउनमा छ। यो मिडलमा देख्न सक्नुहुन्छ, यो मिडल लाइनभन्दा माथि गयो भए राम्रै राम्रै हो भन्ने कुरो भन्छ, तर त्योभन्दा तल लगेको छ। त्यस कारणले गर्दाखेरि अब यो एरियालाई ब्रेकआउट गरेर यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने तलतिर आउने सम्भावना देख्छौँ र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने हामीले कन्फर्मेसन पाउँछौँ भन्ने कुरा यसबाट पनि म यहाँहरूलाई समग्रमा जानकारी गराउन चाहेँ है। त्यसै गरी अर्को स्टक लिएको छु यो साइन रेसिङ्गा। यसको पनि समग्रमा हेरौँ, यसरी हेर्छौँ भने सरसरी हेर्छौँ भने पी रेसियो 29, इपिएस राम्रै छ, paid up capital market capitalization हेर्छौँ भने 20 अर्ब 2 करोडको छ, चुक्ता पुँजी पनि 5 अर्ब 2 करोडकै रहेको छ र 52 हप्ताको हाइलो पनि राम्रै छ, 378 475.73 रहेको छ भने इपिएस 12 मन्थ ट्रेलिङ टाइम 13.2। र यसरी ब्रोकर होल्डिङको कुरा गर्ने हो भने ब्रोकर नम्बर 44ले 272 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 4ले 125 के होल्ड गरेको छ, ब्रोकर नम्बर 42ले 120 के होल्ड गरेको छ भन्ने कुरा यहाँहरूलाई यसरी यहाँबाट हामी देख्न सक्छौँ। र त्यसै गरी अर्को यसको डिभिडेन्ड हिस्ट्री पनि हेरौँ, के कस्तो डिभिडेन्ड दिएको छ त यो स्टक साइन रिसङ्गाले। अहिले भर्खरैको अवस्थामा चाहिँ 3% को बोनस र 10 दशमलव क्यास गरी 28 नोभेम्बर 2025मा चाहिँ बुक क्लोजर गरेको थियो। 81-82को चाहिँ 13%को चाहिँ कुल लाभांश यसले वितरण गरेको छ। यो राम्रो हो, लाभांश दिँदै आएको कम्पनी रहेछ। त्यस कारणले गर्दाखेरि यो कम्पनीलाई हामी समग्रमा हेर्छौँ भने यति हेर्दाखेरि राम्रै मान्न सक्छौँ भने अहिले भर्खरैको अवस्थामा चाहिँ कस्तो रिपोर्ट ल्याएको छ त भनेर हेर्छौँ भने यसरी हेर्छौँ चुक्ता पुँजीमा कुनै 3%को बढोत्तरी देख्छौँ, रिटर्न अन अर्निङ बढाएको छ, राम्रो देखियो 76.74ले, टोटल इक्विटी पनि बढेको छ, यो पनि एसेट्स पनि बढेको छ। र यसरी छुटकरीमा हामी यसलाई हेर्ने हो भने खुद नाफामा गिरावट देख्यौँ र यसको भर्खरैको अवस्थामा चाहिँ इपिएस रिपोर्टेडमा पनि गिरावट देख्यौँ। भनेपछि खुद नाफा र इपिएस दुवैमा चाहिँ हामीले के देख्छौँ त गिरावट देखेका छौँ। तैपनि यो इपिएसमा अहिले भर्खरैको अवस्थामा चाहिँ गिरावट देखे तापनि विगतका दिनहरूको इपिएस पनि राम्रै छ, 10 देखि माथि छ। 10 देखि माथि भएका इपिएसहरू हामीले राम्रै मान्छौँ। तर यसको चाहिँ अर्को हामीले यसरी हेर्ने हो भने एनपिएलहरू, एनपिएल बढ्दै गरेको छ। त्यस कारणले गर्दाखेरि खुद नाफा र प्रति सेयर घटे तापनि एनपिएल घटे भए राम्रै हुन्थ्यो, तर एनपिएल बढ्दै गरेको छ। त्यस कारणले गर्दा समग्रमा हामी हेर्छौँ भने अहिले भर्खरको अवस्थामा यसले राम्रो रिपोर्ट ल्याएको छैन, तर फन्डामेन्टल त राम्रै हो भन्ने कुरा हामी यो साइन रेसुङ्गालाई मान्न सक्छौँ है। तर दोस्रो अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने साइन रेसुङ्गालाई चाहिँ यसरी हेर्ने हो भने स्थान दिने हो भने चाहिँ तेस्रो स्थानमा चाहिँ डेभलपमेन्ट ब्याङ्कहरूमध्येमा रहेको छ भन्ने कुरा यो पनि म यहाँहरूलाई भन्न चाहेँ भने अर्को यसलाई टेक्निकल अवस्था के कस्तो छ त, यो त फन्डामेन्टलको कुरा रह्यो। एकदम समग्रमा हेर्छौँ भने मोडरेट रहेको छ यसको फन्डामेन्टल कन्डिसन। र अब यसलाई यसरी साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ यसरी सपोर्ट रेजिस्टेन्सको कुरा गर्छौँ भने यो सपोर्ट देख्न सक्नुहुन्छ, यो डिमान्ड एउटा रहेको थियो र यो डिमान्डभन्दा माथि गएर अहिले यो डिमान्ड बनाएको छ, यो डिमान्ड रहेको छ, यो डिमान्ड जोन रहेको छ। र सपोर्ट जोनको पनि कुरा गर्ने हो भने यो देख्न सक्नुहुन्छ, यो समग्रमा हेर्छौँ भने यो अहिलेको अवस्थामा चाहिँ यसको सप्लाई जोन अर्थात् रेसिस्टेन्ट जोन रहेको छ, यो सपोर्ट रहेको छ, यो रेसिस्टेन्ट रहेको छ। र यही एरियामा चाहिँ अहिले के गरेर त कन्सोलिडेसन हुँदै गएको छ, लामो समयसम्म कन्सोलिडेट भएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहेँ भने अर्को कुरो बोलिङ्गर ब्यान्डबाट पनि हामी यसरी हेर्ने हो भने यसलाई अब बोलिङ्गर ब्यान्डबाट पनि यसरी हेर्छौँ भने समग्रमा मजाले स्क्विज हुँदै गएको अवस्था देखिन्छ। बोलिङ्गर ब्यान्डले पनि कन्सोलिडेसनलाई चाहिँ एउटा शक्तिको हिसाबले चाहिँ प्रचार गर्दै गरेको छ, देख्न सक्नुहुन्छ स्क्विज हुँदै गएको छ। त्यस कारणले अब कुन बेला यो ब्लास्ट हुन्छ र माथि जान्छ भन्ने कुरामा चाहिँ हामी भर पर्नु पर्ने हुन्छ। अब यो माथि जाने चान्सेसहरू बढी देख्छौँ, त्यस कारणले गर्दाखेरि पनि यसरी हेर्ने हो भने यो स्टकलाई पनि हामी समग्रमा टेक्निकल अवस्था खास भन्यो भने भर्खरैको अवस्थामा चाहिँ ब्रेकआउट गरेर माथि जाँदै गरेको छ, स्क्विज हुँदै गएको छ। र यो एरियालाई ब्रेकआउट गरेर गयो भने 413लाई ब्रेकआउट गर्यो भने चाहिँ यसले एउटा ट्रेन्ड कन्फर्म गर्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। जबसम्म यो ट्रेन्ड कन्फर्म गर्दैन तबसम्म चाहिँ हामी वेट एन्ड वाच गर्दै बस्दा राम्रो होला। वाच लिस्टमा राखेर यी कम्पनीहरूलाई वाच गर्न पर्ने हुन्छ भन्ने कुरा जानकारी दिन चाह्यो भने अर्को यो आरएसआईले कस्तो अवस्था सिर्जना गरेको छ त यो पनि हेरौँ। यसको आरएसआईबाट यसरी हेर्छौँ भने 52मा आएको छ आरएसआई, ठिक छ, राम्रै छ। यसरी डाइभर्जन भन्ने कुरामा चाहिँ यो ठ्याक्कै साइडवेसै गएको छ आरएसआईले, यो देख्न सक्नुहुन्छ। यो डब्लु प्याटर्नबाट माथि गएको थियो तर अहिले साइडवेज जाँदै गरेको अवस्था चाहिँ हामीले यसरी देख्न सक्छौँ। यो भर्खरैको अवस्थामा चाहिँ साइडवेज अवस्थामा गएको छ, त्यस कारणले गर्दाखेरि सर्ट टर्म मिडल टर्मका लागि चाहिँ हामीले अहिलेको अवस्थामा सोच्दैनौँ र यसलाई चाहिँ हामी सोच्ने हो भने लङ टर्मको लागि चाहिँ लगानी गर्न सक्छौँ, तर स्टप लस एउटा स्ट्रङ स्टप लस राखेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई यो पनि भन्न चाहेँ भने अर्को कुरो अर्को स्टक रहेको छ यो मुक्तिनाथ विकास ब्याङ्क। अब यसको पनि समग्रमा यसरी हेर्ने हो भने इपिएस राम्रै छ, रिपोर्टेड पनि राम्रै छ, 12 रहेको छ, 10देखि माथि नै छ। यो 82-83 क्वार्टर फर्स्ट रिपोर्ट अनुसारै रहेको छ। पी रेसियो पनि 19 राम्रै छ। ब्रोकर नम्बर 28ले 271 होल्ड गरेको छ भने ब्रोकर नम्बर 27ले 174 के होल्ड गरेको छ, ब्रोकर नम्बर 45ले 161 के होल्ड गरेको छ भने मार्केट क्यापिटलाइजेसन पनि 28 अर्ब 16 करोड 8 करोड 8 अर्ब 72 लाखको रहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी जनाउन चाहन्छु। 72,000को रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने अर्को कुरो यो यसको पनि यसरी डिभिडेन्डको हिस्ट्रीको बारेमा बुझ्ने हो भने 18.2% डिभिडेन्ड दिएको रहेछ 81-82को। यो राम्रो हो, राम्रो पक्ष हो। त्यस कारणले गर्दा फन्डामेन्टल यो कम्पनीलाई राम्रै मान्न सक्छौँ भने क्वार्टर रिपोर्ट कस्तो ल्याएको छ त भनेर हेर्छौँ भने यसको फाइनेन्सियल रिपोर्टको आधारमा चाहिँ भर्खरैको फर्स्ट क्वार्टरको रिपोर्टलाई यसरी आधार मानेर हेर्छौँ भने एनपिएल अत्याधिक मात्रामा बढेको छ, 3.16देखि 4.03मा आइसकेको अवस्था देखिन्छ। यो राम्रो होइन। तर समग्रमा अरू कुराहरू चाहिँ एनपिएल बाहेक अरू कुरा खुद नाफामा पनि गिरावट देख्यौँ, इपिएसमा पनि गराउँ भनेपछि रिपोर्ट चाहिँ एनपिएल पनि बढेको छ, खुद नाफा पनि वृद्धि गरेको छैन। पोहोरको तुलनामा, गत वर्षको तुलनामा 81-82को क्वार्टर फर्स्टको तुलनामा भर्खरैको 82-83को क्वार्टर फर्स्ट रिपोर्ट चाहिँ यसको यति राम्रो आएको भन्ने कुरा हामी बुझ्दैनौँ। तैपनि फन्डामेन्टल विगतका दिनहरूबाट चाहिँ हेर्ने हो भने राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। टेक्निकल अवस्था कस्तो छ मुक्तिनाथ विकास ब्याङ्कको यसरी हेर्छौँ भने अब टेक्निकल कन्डिसनको कुरा गर्ने हो भने यो सपोर्टको कुरा आयो, देख्न सक्नुहुन्छ यो सपोर्ट रहेको छ यो 337देखि लिएर 343को र रेजिस्टेन्टको कुरा भने 356देखि लिएर 361सम्मको चाहिँ एउटा स्ट्रङ डिमान्ड एरिया रहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने अर्को कुरा यो अर्को कुरा चाहिँ मुक्तिनाथ विकास ब्याङ्कको यस्तो अवस्था रहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने अर्को यो यसलाई बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ। सबैभन्दा पहिलो बोलिङ्गर ब्यान्डबाट यो स्टकलाई चाहिँ यसरी एनालिसिस गर्छौँ भने अहिले भर्खरैको अवस्थामा चाहिँ यसरी स्क्विज गर्दै गएको छ, यो पनि स्क्विज हुँदै गएको छ, दब्दै गएको छ र यसले चाहिँ अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गरेको छ। बोलिङ्गर ब्यान्डबाट यसरी हेर्छौँ भने राम्रै अवस्था देखिन्छ, तर कन्फर्मेसन चाहिँ अझै दिएको छैन, किनभने चाहिँ बजार समग्रमा हेर्छौँ भने साइडवेज जाँदै गरेको अवस्था चाहिँ हामी यो मुक्तिनाथ विकास ब्याङ्कलाई चाहिँ देख्न सक्छौँ है अहिलेको अवस्थामा। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ एकदम कन्सोलिडेसन भएर अगाडि बढ्दै गरेको अवस्था छ। र एमएससी आरएसआईबाट पनि यसरी हेर्छौँ भने आरएसआईले चाहिँ कस्तो अवस्था गरेको छ भने ओभरसोल्ड पनि भएको छैन, बुलिस डाइभर्जन क्रिएट गरेर हायर हाई हायर लो बनाएर माथि जाँदै गरेको अवस्था छ। अब हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनाएर हायर लो बनाएर फेरि यहाँ चाहिँ आएर कन्सोलिडेसन गर्न खोजेको जस्तो देखिन्छ है अहिलेको अवस्थामा। त्यस कारणले गर्दा यो स्टकलाई पनि हामी समग्रमा हेर्छौँ भने वाच लिस्टमा मजाले राख्न सकिन्छ भन्ने कुरा हामी चाहिँ यसरी बुझ्न सक्छौँ भने यसलाई अर्को यो च्यानलबाट पनि हेरौँ। यसरी च्यानलबाट हेर्छौँ भने अहिले भर्खरैको अवस्थामा चाहिँ हेर्छौँ भने यति खास हामी चाहिँ यसलाई राम्रो देख्दैनौँ। फेरि पनि यो च्यानल यसरी हेर्छौँ भने यो च्यानल देख्न सक्नुहुन्छ। जबसम्म यो च्यानललाई रेस्पेक्ट गरेर बस्छ तबसम्म कन्सोलिडेसन हुन्छ। अब यो च्यानलभन्दा तल गएर यो एरियालाई ब्रेकडाउन गऱ्यो भने तलतिर जाने सम्भावना देख्छौँ र माथिल्लोलाई ब्रेकआउट गरेर गयो भने माथि नै जान्छ भन्ने कुरा हामी यो स्टकमा चाहिँ हामीले बुझ्न सक्छौँ। यो डब्लु प्याटर्न बनाएर माथि जाँदै गरेको थियो, तर फेरि करेक्सन लियो। अब करेक्सन लिएर कहाँसम्मको करेक्सन लिन्छ भन्ने कुरा योभन्दा तल गयो भने थप तल जान सक्ने सम्भावना देखिन्छ। यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ राम्रै अवस्था हामी देख्न सक्छौँ है। मुक्तिनाथ सकेसम्म अहिलेको अवस्थामा चाहिँ बजारको समग्र सेन्टिमेन्ट बुझ्दाखेरि चाहिँ यो स्टकले चाहिँ कन्सोलिडेसनमा रहेको छ। त्यस कारणले गर्दाखेरि राजनीतिक माहौलको भनौँ न सबल स्थिति आउने बित्तिकै यिनी सबै स्टकहरूले चाहिँ एउटा राम्रो फड्को मार्नेछन् र मिड टर्म, लङ टर्म र सर्ट टर्मको लागि हेर्ने हो भने अहिले अवस्थामा चाहिँ सर्ट र मिड टर्मको लागि हामी हेर्न सक्दैनौँ। लङ टर्मको लागि हो भने चाहिँ भर्खर एन्ट्री गर्ने बेला चाहिँ भएको छ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहेँ है। यो कुनमा भनेपछि मुक्तिनाथ विकास ब्याङ्कमा। त्यसै गरी अर्को रहेको छ यो साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ। यो यसको पनि मार्केट क्यापिटलाइजेसन हेर्छौँ 14 अर्ब 93 करोड रहेको छ र 3 अर्ब 73 करोडको चुक्ता पुँजी छ। 52 हप्ताको हाई भने 361 491 हाई रहेको छ। इपिएस हेर्छौँ भने 15.13 रहेको छ भने रिपोर्टेड 9.92 रहेको छ र पी रेसियो 26.43 रहेको छ भने ब्रोकर नम्बर 33ले 408 के होल्ड गरेको छ, 49ले 139 र 35ले 85 के होल्ड गरेको देखिन्छ भन्ने कुरा स्पष्ट रूपमा हामी देख्न सक्छौँ। त्यसै गरी अर्को यो देख्न सक्नुहुन्छ यसको डिभिडेन्ड पनि राम्रै दिएको छ। 9 दिसम्बरमा बुक क्लोज गरेको थियो। 10.36% को कुल लाभांशले वितरण गरेको छ। 5% बोनस र 5.36%को क्यास गरी यसैले चाहिँ 81-82को लाभांश दिएको छ। त्यस कारणले गर्दा यसले लाभांश दिँदै आएको छ। यो कम्पनीलाई हामी राम्रै मान्छौँ है। तर भर्खरैको क्वार्टर रिपोर्टको आधारमा चाहिँ यसैलाई जज गर्ने हो भने चाहिँ कस्तो अवस्था छ भनेर हेर्छौँ भने अब यही एनपिएल देख्न सक्छौँ। एनपिएलबाट यत्रो जामे बढ्दी मजाले एनपिएल बढेको छ र खुद्रा नाफा प्रति सेयर आम्दानी इपिएस दुइटै बढेको अवस्था देखिन्छ, राम्रो हो। 7बाट 9मा पुगेको हो, ग्रोथ गर्दै गरेको अवस्था छ। तर एनपिएल यसरी बढ्दै गयो भने चाहिँ कम्पनीले चाहिँ भोलिका दिनमा चाहिँ खस्किन सक्ने सम्भावना चाहिँ हामी देख्छौँ। तर अहिलेको अवस्थामा चाहिँ एनपिएल घटे तापनि खुद नाफा प्रति सेयर आम्दानी बढेको देखिन्छ र एनपिएल पनि बढेको छ। हल्का एनपिएललाई कन्ट्रोल गर्यो भने यो कम्पनी चाहिँ फन्डामेन्टल सधैँका लागि चाहिँ मल्टिबेगरै रहनेछ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु भने अर्को यसलाई पनि टेक्निकल अवस्था यसरी हेर्छौँ भने यो साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कलाई यसरी हेर्ने हो भने यसको अवस्था देख्न सक्नुहुन्छ। मजाले यो च्यानलबाट हेर्छौँ भने यो च्यानलको तल्लो लाइन देख्न सक्नुहुन्छ, मजाले हायर हायर लो बनाएर रेस्पेक्ट गरेको छ र योभन्दा माथि अहिलेको माथि नै यही एरियालाई मिडल च्यानलको मिडल लाइनलाई चाहिँ ब्रेकआउट गरेको छ, राम्रो छ। र यो एरियालाई ब्रेकआउट गरेको हो भने यसले पनि हायर हायर लोको कन्फर्म गरेर यो माथि जाने तत्करमा रहेको छ। तर स्लोली जाँदै गरेको अवस्था छ, कन्सोलिडेसन फेसमा छ। त्यस कारणले गर्दा नै हामी चाहिँ मजाले यसमा चाहिँ एन्ट्री हुन सक्छौँ है। अहिलेको अवस्थामा चाहिँ स्ट्रङ एउटा स्टप लस राखेर त्यस कारणले गर्दा स्टप लस पनि हेर्ने, स्टप लस हेरेर हामी यो यिनी ब्याङ्कहरूमा चाहिँ एन्ट्री हुँदा बेस्ट होला जस्तो देखिन्छ है। एसएडिबिएल अर्थात् साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ यो। त्यसै गरी हामी यसलाई यो बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ कस्तो अवस्था सिर्जना गरेको छ। टेक्निकल अवस्था हेर्छौँ भने बोलिङ्गरबाट, च्यानलबाट हेर्छौँ भने त्यस्तो देखियो भने बोलिङ्गरबाट हेर्छौँ भने राम्रै देखिएको छ। देख्नु मिडल ब्यान्डभन्दा माथि छ, एकदम स्क्विज हुँदै गएको छ।
एकदम स्क्विज छ अहिलेको अवस्थामा, स्क्विजिङ पोजिसनमा छ यो। अब कुन बेला यसले चाहिँ यहाँबाट ब्रेकआउट गर्छ र माथि जान्छ भन्ने कुरा, तर ब्रेकआउट चाहिँ अझै कन्फर्मेसन दिएको छैन। यसले कन्फर्मेसनको लागि चाहिँ हामी कहाँसम्मको कन्फर्मेसन कुर्नुपर्छ भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यो एरियालाई जब यसले ब्रेकआउट गर्छ तब गएर चाहिँ हामीले कन्फर्मेसन पाउँछौँ। जबसम्म यसलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ कन्फर्मेसन पाउने चान्सेसहरू चाहिँ न्यूनै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने यसलाई पनि मिड टर्म र सर्ट टर्मको लागि हेर्ने हो भने अहिले हेर्न सक्दैनौँ, वेट एन्ड वाच गरौँ। र लङ टर्मको लागि हेर्ने हो भने चाहिँ स्ट्रङ एउटा स्टप लस राखेर हामी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहेँ। त्यस कारणले गर्दा एकदम राम्रो चाम रहेको छ डेभलपमेन्ट ब्याङ्कमा। त्यस कारणले गर्दा डेभलपमेन्ट ब्याङ्क चाहिँ हामीले अहिलेको अवस्थामा चाहिँ वाच लिस्टमा राख्नै पर्छ भन्ने कुरा यहाँहरूलाई भन्दै अर्को रहेको छ यो गरिमा विकास ब्याङ्क। गरिमा विकास ब्याङ्कको पनि हेरौँ। यसले 23 अर्ब 6 करोडको कुल बजार पुँजीकरण रहेको छ भने चुक्ता पुँजी 6 अर्ब 2 करोड रहेको छ र 52 हप्ताको हाई लोन 358 454 रहेको छ। इपिएस हेर्छौँ भने 22.17 रहेको छ भने इपिएस रिपोर्टेड 17.64 रहेको छ। पी रेसियो 17.27 रहेको छ भने पिबी रेसियो 2.44 रहेको छ, रिटर्न अन इक्विटी 14.76 रहेको छ र बुक भ्यालु हेर्छौँ भने 156.96 रहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गर्न चाहेँ भने इपिएस र प्रति सेयर पी रेसियोको आधारमा चाहिँ जज गर्ने हो भने चाहिँ अहिलेको अवस्था रिपोर्टेडको हिसाबले हेर्छौँ भने राम्रै रहेको छ। यसरी हामी राम्रै मान्न सक्छौँ, फन्डामेन्टल राम्रै हो भन्ने कुरा भन्न सक्छौँ। ब्रोकर नम्बर 34ले 244 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 65ले 285 के होल्ड, 235 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 20ले 146 के होल्ड गरेको रहेको छ। त्यो राम्रो कन्डिसन हो भने यसको डिभिडेन्ड हिस्ट्री पनि हेरौँ, डिभिडेन्ड दिएको छ कि नै। यसले 6%को बोनस र 4.53%को नगद गरी 10.53को कुल लाभांश यसले वितरण गरेको थियो र नोभेम्बरमा 4मा चाहिँ बुक क्लोज गरेको थियो। 81-82को चाहिँ यसले दिएको अवस्था चाहिँ हामी देखिन्छ। समग्रमा यसरी हेर्ने हो भने विगतका दिनहरू पनि मजाले दिँदै आएको रहेछ। 2067-68बाट नै यसले लाभांश वितरण गर्दै गएको आएको छ। त्यस कारणले गर्दा यो कम्पनीलाई हामी गरिमा विकास ब्याङ्कलाई पनि हामी राम्रै मान्छौँ है। त्यसै गरी यसको फाइनेन्सियल कन्डिसन हेरौँ, क्वार्टर रिपोर्ट कस्तो ल्याएको छ त। यसरी क्वार्टर रिपोर्टको कुरा गर्ने हो भने समग्रमा हेरौँ छोटकरीमा एनपिएल बढेको छ, यो राम्रो होइन। इपिएस पनि वृद्धि गरेको छ, राम्रो हो, र खुद नाफा वृद्धि गरेको छ। भनेपछि यसको चाहिँ यसरी समग्रमा सबै इन्डिकेटरबाट हेरौँ, लगभग रिटर्न अन अर्निङमा गिरावट देख्यौँ, राम्रो होइन। रिजर्भमा बढेको छ, राम्रो हो। टोटल इक्विटीमा बढेको छ, टोटल एसेट्समा बढेको छ र लोन्स एन्ड एडभान्समा गिरेको छ, यो राम्रो होइन। त्यसै गरी लोन्स एन्ड एडभान्स टु कस्टमरमा पनि वृद्धि गरेको छ, राम्रो। इन्भेस्टमेन्ट सिक्युरिटीमा वृद्धि गरेको छ र खुद नाफा अपरेटिङ प्रफिट लगायत वृद्धि गरेको छ। भनेपछि अहिलेको अवस्थामा एनपिएललाई मात्रै कन्ट्रोल गर्नुपर्ने देखिन्छ। 3.82देखि 4.73मा चाहिँ एनपिएल कन्ट्रोल गरेर गयो भने समग्रमा चाहिँ यसलाई हामी राम्रै कन्डिसनमा रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ। भने टेक्निकल अवस्था हेरौँ, टेक्निकलको यसरी सपोर्ट रेजिस्टेन्टको कुरा गरौँ। सपोर्ट यो रहेको छ 366देखि लिएर 368सम्मको र रेजिस्टेन्ट 389देखि लिएर 392सम्मको रेसिस्टेन्ट रहेको छ एउटा कुरा। अब यसलाई ब्रेकआउट गरेको हो भने माथि जाने सम्भावना देख्छौँ र अप ट्रेन्ड कन्फर्म गर्नको लागि चाहिँ यसले यो एरियालाई भन्छ, तर यो एरियाबाट लिएर यो एरियामा चाहिँ अहिले यो सपोर्ट यो रेजिस्टेन्टमा चाहिँ के गरेको छ त कन्सोलिडेसन फेसमै रहेको छ भन्ने कुरा हामी यसरी समग्रमा बुझ्न सक्छौँ। अहिलेको अवस्थामा टेक्निकल अवस्था यति खास राम्रो छैन किनकि कन्सोलिडेसन फेसमै छ, साइडवेज जाँदै गरेको अवस्था देखिन्छ। र बोलिङ्गर ब्यान्डबाट पनि यसरी हेर्ने हो भने यसको पनि त्यस्तै देखिन्छ, मजाले स्क्विज गर्दै गरेको छ, देख्न सक्नुहुन्छ। अप्पर ब्यान्डलाई ब्रेकआउट गरिसकेको छ तर स्क्विज नै छ, त्यस कारणले गर्दा यस्तो कन्सोलिडेसन छ। अब कुन बेला यसले ब्लस्ट गर्छ र माथि जान्छ भन्ने कुरामा चाहिँ यो एरियामा देख्न सक्नुहुन्छ। यो एरियामा पनि मजाले यस्तो गरेको थियो, अब यो एरियालाई पनि कुन दिन यहाँबाट ब्रेकआउट गरेर यो माथि जान्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है यो GBBL अर्थात् गरिमा विकास ब्याङ्कमा है। त्यसै गरी हामी यसलाई पनि हामी अर्को यो एमएससीबाट हेरौँ, मुभिङ एभरेज च्यानलबाट के कस्तो देखिन्छ त। मुभिङ एभरेज च्यानलबाट एमएससी मुभिङ एभरेज च्यानलको चाहिँ यसरी हेर्ने हो भने 20 दिनको मुभिङ एभरेजबाट च्यानलबाट हेर्छौँ नि, मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गरेको छ, राम्रो रहेको छ। जबसम्म मुभिङ एभरेज च्यानलभन्दा माथि रहन्छ तबसम्म हामी राम्रै मान्न सक्छौँ, तल आयो भने चाहिँ राम्रो मान्न सक्दैनौँ। त्यस कारणले गर्दा मुभिङ एभरेज च्यानलभन्दा 20 दिनको मुभिङ एभरेज च्यानलभन्दा माथि नै रहेको राम्रै हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामी एन्ट्री हुन सक्छौँ मजाले, तर यो एरियामा चाहिँ एउटा स्ट्रङ स्टप लस लगाएर 373मा हामी एन्ट्री हुन सक्छौँ है। त्यस कारणले गर्दाखेरि स्टप लस राखेर चाहिँ हामी एन्ट्री हुने हो भने चाहिँ निश्चय पनि यसले हामीलाई एउटा राम्रो प्रतिफल दिन सक्ने सम्भावना चाहिँ हामी देख्छौँ यो स्टकमा। मिड टर्म, लङ टर्म र सर्ट टर्मको कुरा गर्ने हो भने सर्ट टर्म र मिड टर्मको कुरा हामी अहिले गर्दैनौँ, हामी लङ टर्मको लागि चाहिँ गर्छौँ भने निश्चय पनि एउटा राम्रो प्रफिट कमाउने सम्भावना चाहिँ हामी देख्न सक्छौँ है यो स्टकमा भन्ने कुरा। समग्रमा यिनी सम्पूर्ण स्टकहरू एकदम राम्रै कन्डिसनमा रहेका छन् भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको यो विषयवस्तुबाट बिदा।